वर्तमान सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूले गर्ने भाषणमा आर्थिक समृद्धि भन्ने शब्द कहिल्यै छोड्दैन। तर 100 दिनको अवधिमा आर्थिक समृद्धि हासिल गर्ने अभियानमा सहयोग पुग्ने गरी के कति काम भयो त प्रश्न उब्जिएको छ। सरकारका मन्त्रीहरूले यो पनि प्रश्नको जवाफ गर्वका साथ दिन सकेका छैनन्, किनकि 100 दिनमा काम कम र भाषण बढी भएको छ। मन्त्री भएको 1-1.5 महिनासम्म रिबन काट्ने र कार्यक्रम उद्घाटन गर्ने, त्यसपछिका समयमा भाषणबाजीमा खर्चिएका मन्त्रीहरूले जिब्रो चपाएर भनिरहेका छन् 100 दिन राम्रै भयो।
बिहानीले दिउँसो बताउँछ भने जस्तै सरकारको यो 100 दिनले सरकार कुन दिशामा हिँड्न खोजिरहेको छ यो पर्याप्त सङ्केत गरेको छ।
सरकारले 100 दिनभित्र गरेका केही राम्रा कामको भने धेरैले प्रशंसा गरिरहेका छन्। यातायात सिन्डिकेट अन्त्य गरेकाले सरकारले वाहवाही पाएको छ। कर्मचारीको वैदेशिक भ्रमणमा लगाम लगाउनु, विद्यालयको पहुँच बाहिर रहेका बालबालिकालाई भर्ना अभियान चलाएर विद्यालय भित्राउनु, सुन तस्करीको पर्दाफास गर्नु र कूटनैतिक सन्तुलनको प्रयास गर्नुलाई यो सरकारले 100 दिनमा गरेका सकारात्मक कामको रूपमा लिइएको छ।
बिग्रेको एउटा अवस्था हैन लाई चाहिँ नि तपाईको सच्याएर सुधार गरेर विकास उन्मुख गराउनको निम्ति टाइम लाग्छ। त्यसमा केही केही प्रयत्नहरू भएका छन्। तपाईले चाहिँ नि शासनको प्रत्याभूतिका कुरा अथवा सुशासनको प्रत्याभूतिका कुरा, त्यसपछि ठिक ढङ्गले कामहरू चाहिँ नि मन्त्रालय वा सम्बन्धित निकायहरूबाट गर्ने कुरा।
त्यसो त सरकारका कमी कमजोरी पनि यो अवधिमा थुप्रै देखिएका छन्। आर्थिक समृद्धिको भाषण धेरै गरे पनि यो भाषण अनुसार काम हुन सकेको छैन। वर्तमान सरकार कर्मचारी तन्त्र परिचालनमा असफल देखिएको छ। आफैलाई समर्थन गरेका मधेस केन्द्रित दललाई राजनीतिक रूपमा विश्वासमा लिन सकेको देखिँदैन। विगतमा धेरै चर्चा कमाएका मन्त्रीहरूले अहिले खासै चर्चा कमाउन सकिरहेका छैनन्। केही मन्त्री चर्चामै रहे पनि धेरै चाहिँ गुमनाम जस्तै देखिन्छन्। यी सबै गतिविधि निहालेर बसिरहेको मुख्य प्रतिपक्ष नेपाली कंग्रेसले 100 दिनभित्र सामान्य गति र दर्जनौ दुर्गति भएको देखाएको छ।
100 दिनमा बहुमत प्राप्त सरकार प्रचारित रूपमा भन्ने हो भने एकदमै बलियो सरकारले जे जस्तो इच्छा शक्ति प्रस्तुत गरेर आउनु पर्थ्यो त्यो हुन सक्यो कि सकेन भनेर प्रतिपक्षले टिप्पणी गर्ने कुरा स्वाभाविक छ। त्यसैले यो सरकारले गरेका राम्रा कर्महरू जे आउँदैछन्, आएका छन्, त्यसलाई सहयोग पनि गरेर जाने र कमी कमजोरीहरू औँल्याएर सरकारलाई ऐना देखाइदिने कर्तव्य प्रमुख प्रतिपक्षी दलले गर्ने भस्। सरकारको 100 दिन सामान्य गति, दर्जन विसङ्गति जे छन्।
जसले जे भने पनि वर्तमान सरकारसँग जनताको ठूलो भरोसा र अपेक्षा अडिएको छ। जनअपेक्षा अनुसार सरकारले 100 दिनभित्र गरेका काम अपुग नै छन्, तर आगामी दिनमा सरकारले चुनावी घोषणापत्र पल्टाउँदै विकासका काम गर्ने हो भने हनिमुन अवधिको कमी कमजोरी पुरिन सक्छ। सरोज थापा, काठमाडौँ।